स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सत्ता गठबन्धनको बैठक बालुवाटारमा जारी। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा सरकारले ल्याएको अध्यादेश लगायतको विषयमा छलफल। आज सत्तापक्षीय दलको बैठकबाट अध्यादेशका बारेमा निष्कर्षमा पुग्ने। सरकारले ल्याएको भूमि अध्यादेशको विरोधमा सरकारमै रहेका दलहरूले नै अस्वीकार गर्ने निर्णय गरेपछि प्रधानमन्त्री ओलीद्वारा बैठक आह्वान। अध्यादेश अस्वीकार गर्ने निर्णय गरेर पार्टीबाट सरकारमा रहेका मन्त्रीलाई राजीनामा दिन तयार रहन निर्देशन दिएका लोसपा अध्यक्ष महन्त ठाकुर पनि सहभागी। संयुक्त राष्ट्रसंघको आह्वानमा लेबनानमा शान्ति स्थापना कार्यक्रममा खटिएका नेपाली शान्ति सैनिकमाथि प्रदर्शनकारीहरूको भिडले आक्रमण गर्दा उपरथी चोक बहादुर ढकाल घाइते। शुक्रबार राति करिब 12 बजे राजधानी बेरुत नजिकै उपरथी ढकाल सवार कन्भोयलाई उत्तेजित प्रदर्शनकारी र भिडले रोकी तोडफोड गर्दा घाइते। घटनाको सम्बन्धमा युनिफिसियल मिसन हेडक्वार्टरद्वारा प्रेस विज्ञप्ति जारी गर्दै दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जानकारी। देश र जनताप्रति इमान्दार भएर परिवर्तनको संवाहक माओवादी नै हो भन्ने विषय प्रष्ट भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। नागरिकहरूमा विगतमा माओवादीलाई अवमूल्यन गरेको नागरिकहरूमा महसुस भइरहेको तर्क। सरकारमा वा सरकारबाट हटेपछिको नागरिक संवाद अन्तर्क्रियाबाट नागरिकले जे भन्यो त्यही गर्ने माओवादी नै रहेछ भन्ने अवस्था निर्माण भएको टिप्पणी। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनमा नेतृत्व चयन प्रक्रियामा विवाद बढेपछि 12औं अधिवेशन 2 दिन लम्बियो। माघ 30 गते उद्घाटन भएको महाधिवेशन फागुन 1 गते सक्ने तालिका रहेकामा सहभागितामा नेतृत्व चुन्ने कि निर्वाचनबाट भन्नेमा विवाद चर्किएपछि आज फागुन 3 गतेसम्म पनि महाधिवेशन जारी। सुदूरपश्चिम प्रदेश सभाका रिक्त संसदीय समितिका सभापति चयन गर्न शनिबार निर्वाचन प्रक्रिया सुरु हुँदै मुख्यमन्त्री कमलबहादुर शाह र सभामुख भीमबहादुर भण्डारी बीचको विवादले दुई पटकसम्म स्थगित भएको प्रक्रिया सुरु भएको प्रदेशसभा सचिवालयद्वारा जानकारी। भोलि बिहान 10 बजेदेखि 11 बजेसम्म उम्मेद्वार विरुद्ध दावी विरोधको समय तय। 12 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने। दिउँसो 1 बजे सम्बन्धित समितिको बैठक बसेर सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि कार्यवाही अघि बढ्ने। आइतबार नै परिणाम घोषणा गरिने। नक्सास्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा विवादमा राष्ट्रिय मानवअधिकार आयोगले पनि अघि बढायो अनुसन्धान। विज्ञप्ति जारी गर्दै छानबिन तथा अनुसन्धान प्रक्रिया अघि बढेको जानकारी। उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार। ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई कुटपिट गर्ने अनेरा सोभियुका स्थायी समिति सदस्य कमल जोशीलाई 8 दिनको म्याद थप। बिहिबार नयाँ बानेश्वरबाट पक्राउ परेका जोशीलाई काठमाडौँ प्रशासनले अभद्र व्यवहारको कसुरमा 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराद्वारा जानकारी। घटनामा संलग्न अनेरा सोभियुको अस्कल क्याम्पस कमिटी सचिव गोपाल बहादुर शाही, क्याम्पस कमिटी सदस्य नवीन अय्यर र सौजन्य शाही भने फरार। नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने, विश्व समुदायले हेर्ने दृष्टिकोणमा सकारात्मक प्रभाव पर्ने विश्वास। विकासशील राष्ट्रमा स्तरोन्नति भइसकेपछि प्राप्त हुने अवसरहरूबारे गम्भीर रूपमा अध्ययन गर्न जरुरी रहेको उल्लेख। स्तरोन्नति भएसँगै प्राप्त हुने अवसर, यसले पार्ने प्रभाव लगायतका विषयमा अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार गर्ने। स्वर्गद्वारी गुठी पीडितलाई लाल पूर्जा उपलब्ध गराउन सरकारलाई कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। गुठी पीडितलाई जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन। पीडितको समस्या सम्बन्धी विषय तथा कार्यप्रगति समितिलाई जानकारी गराउन पनि निर्देशन। सातामा नेपाली बजारमा सुनको मूल्य तोलामा 2100 रुपैयाँ बढ्यो। माघ 25 देखि फागुन 2 गतेसम्मको अवधिमा छापावाल सुनको मूल्य वृद्धि हुँदै 1,50,200 रुपैयाँ कायम। यसैबीच यो साता चाँदीको मूल्य भने 15 रुपैयाँ घटेर शुक्रबार 1970 रुपैयाँ निर्धारण।
पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान गर्न धितोपत्र बोर्ड र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्र विभागले सहकार्य गर्ने। सहकार्यका लागि धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र त्रिवि व्यवस्थापन केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक भवानी शंकर आचार्यले गरे सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता अनुसार पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान, लगानीकर्ता प्रशिक्षण तथा सचेतना अभिवृद्धि सम्बन्धी पाठ्यक्रम विकास, वित्तीय साक्षरता अभिवृद्धि लगायत धितोपत्र बोर्डका कर्मचारीको क्षमता वृद्धिका लागि विभिन्न किसिमका तालिम तथा व्यावसायिकता अभिवृद्धि गरिने। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी ब्राइटनसँग पराजित। गैराती भएको खेलमा ब्राइटनले चेल्सीलाई 3 गोलले हरायो। अङ्कतालिकामा चेल्सी 25 खेलमा 43 अङ्कसहित चौथो र ब्राइटन समान 25 खेलमा 37 अङ्कसहित आठौं स्थानमा। लिभरपुल 24 खेलमा 57 अङ्कसहित शीर्ष स्थानमा। आज लेस्टर सिटी र आर्सनल, वेस्टह्याम र ब्रेन्टफोर्ड, साउथह्याम्पटन र बर्नमाउथ, एस्टन भिल्ला र इप्सविच टाउन, म्यान्चेस्टर सिटी र न्यूक्यासल, फुलहाम र नटिङहाम फरेस्ट तथा क्रिस्टल प्यालेस र एभर्टन बीच खेल हुने। पाकिस्तानलाई हराउँदै त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलाको उपाधि न्युजिल्यान्डलाई। राँचीमा भएको खेलमा पाकिस्तान 5 विकेटले पराजित। जितका लागि 243 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 45 ओभर 2 बलमा 5 विकेट गुमाएर भेट्टायो। उसका लागि दुई खेलाडी डायल मिचेल र लाथमले बनाए अर्धशतक। 24औं हारारा पोखरा गोल्ड कपको उपाधिका लागि शनिबार 6 पटकको विजेता नेपाल पुलिस क्लबले उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीसँग खेल्दै। खेल पोखरा रङ्गशालामा दिउँसो 2 बजे सुरु हुने। पुलिस सर्वाधिक 7 पटक च्याम्पियन्स बन्दै नयाँ इतिहास बनाउने दाउमा। प्रतियोगिताको उपाधि विजेताले 12,01,000 रुपैयाँ र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार पाउने। नेपाल र चीनको युवान प्रान्तको युवा टोली बीच शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल हुँदै। चिनिया नयाँ वर्ष अर्थात् सर्प वर्षको उपलक्ष्यमा नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल ओभरसिज चिनिया संघद्वारा संयुक्त रूपमा मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना। गत वर्ष दशरथ रङ्गशालामै भएको खेलमा नेपाली अन्डर 23 टोलीले चिनिया टोलीलाई 5-1 गोल अन्तरले पराजित। प्यालेस्टिनी लडाकु समूह हमासले आज युद्धविराम सम्झौता अन्तर्गत छैटौं पटक 3 इजरायली बन्धकलाई रिहा गर्ने। यस्तै 3 बन्धकको बदलामा इजरायलले सम्भवतः 369 जना प्यालेस्टिनी कैदीबन्दीलाई रिहा गर्ने। दुवै पक्षबीच भएको सहमति अनुसार पहिलो चरणमा हमासले 33 बन्धक रिहा गर्ने र बदलामा इजरायलले 1900 प्यालेस्टिनी कैदीलाई रिहा गर्ने। रुस युक्रेन युद्ध तत्काल अन्त्य गर्ने योजना अमेरिकासँग नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छलफलमा शान्ति स्थापना गर्ने अमेरिकी योजना पर्याप्त नभएको भनाई। युक्रेन नेटोमा रहन चाहेको र रुसले कब्जा गरेका क्षेत्र रुसकै हुने विषयलाई आफूहरूले मान्यता नदिने स्पष्ट। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको हरनाई जिल्लामा एक सवारी साधन लक्षित बम विस्फोटमा कम्तीमा 11 जनाको मृत्यु, 6 जना घाइते। प्रहरी, सुरक्षा बल र उद्धार टोली घटनास्थल पुगेर शव र घाइतेहरूलाई नजिकैको अस्पतालमा सारियो।